ल दर्शकवृन्द, यहाँको प्रत्यक्ष दृश्यहरू नै देखाइरहेका छौँ हामी। यो राजाको स्वागतका लागि लाखौं हजारौं लाखौं हजारौं लाखौं व्यक्तिहरू चाहिँ यहाँ सडकमा ओर्लेर उहाँको स्वागत गरेर चाहिँ उहाँलाई विशेष गरी उहाँलाई बीचमा लगाएर चाहिँ अगाडि बढाउँदै हुनुहुन्छ। राजा पनि आउँदै हुनुहुन्छ। तपाईँहरू माझमा हामी यो जानकारी गराउन चाहन्छौँ र विशेष गरी यो लहर, यो र्याली, यो जनमास चाहिँ कतातिर लाग्दैछ भन्ने कुरा चाहिँ तपाईँलाई अघि पनि मैले जानकारी गराइसकेको छु। यहाँ हामी पनि तपाईँ माझमा विशेष गरी यहाँको प्रत्यक्ष सत्य तथ्य कुराहरू सम्प्रेषण गर्ने प्रयास गरिरहेका छौँ। हामी राङ्ग्रिस अनलाइन टिभी मार्फत तपाईँ माझमा यहाँको रिपोर्टिङ गरिरहेका छौँ। रिम्पा अनलाइन टिभी मार्फत प्रत्यक्ष रूपले हामी यहाँको चाहिँ दृश्यहरू देखाइरहेका छौँ र हामी यहाँ प्रत्यक्ष रूपले समर्थकहरूसँग केही कुराहरू पनि जोड्ने प्रयास गरिराखेका छौँ।
अब राजा अब देशको लागि राजाको ठुलो खाँचो छ।
राजा किन चाहिन्छ?
फेरि अब अरू यो पार्टीले शासन गरेर सबै सकिसके, अब राजा नआइकन यो देश कहीँ पनि केही पनि बन्दैन, सबै खाइसके सिधाइसके। अब देशको पहिला तपाईँको 6 खर्ब ऋण अहिले कति खर्ब 85-86 खर्ब ऋण पुऱ्याइसके यिनीहरूले। यिनीहरू त अब देशै बेच्छन् जनताहरूले त है, नेताहरूले देशै बेच्छन् है। अब त्यस कारणले गर्दा अब राजा चाहिँ एकदमै यो देशको लागि अनिवार्य रूपमा अपरिहार्य आवश्यक छ।
राजाले स्वागत गर्नुभयो त? भेट्नुभयो?
ए राजासँगै भेटेर हजुर, उपहार त म फुल उपहार दिएँ, दिइसकेँ।
अनि उपहार पनि दिनुभयो? उपहार पनि दिनुभयो? दिइसक्नुभयो? यत्रो भिडमा पनि कस्तो अवस्था छ त?
भिडमा पनि छिरेर फेरि एकदम भिडमा हामी जान सकेन, विशाल अवस्था।
जानकारी गराउनु।
यहाँबाट म चाबेलदेखि हिँडेर आएको, चाबेलदेखिको तपाईँको एयरपोर्टसम्म मान्छे यत्तिकै हो।
विशाल अवस्था। हजुर, यो अवस्था हेर्दै गर्दाखेरि पक्कै पनि राजा चाहिन्छ भन्ने खालको भान भएको है।
भान भएको 100% छ अब त 100%। हजुर,
अनि आजको अवस्था के हुन्छ? यो र्याली कहाँ टुङ्गिन्छ कि राजगद्दीमा चाहिँ राजाले बसाइन्छ?
यो
के कस्तो छ अवस्था तपाईँहरूको?
आजको सुरुवात हो। अब आज हामी निर्मल निवाससम्म राजालाई पुऱ्याएर हामी त्यहाँ छोडेर अनि हामी आफ्नो गन्तव्यमा लाग्छौँ।
सँगै कुरा गर्न मन लाग्यो, राजा चाहिन्छ कि चाहिँदैन?
चाहिन्छ। यो देशको लागि राजा एकदम जरुरी छ।
र्यालीको मान्छे हो कि होइन?
र्यालीको मान्छे त हामी होइन, तर नेपालको जनता हो।
राजा चाहियो, पक्कै चाहियो।
राजा चाहियो, एकदम पक्का चाहियो।
अहिले अब यो के अरे नागार्जुनतिर गइरहेको र्याली छ, कहिले चाहिँ राजगद्दीमा बसाइन्छ जस्तो लाग्छ?
वैशाखतिर हो, वैशाख 12-11 गते।
वैशाखतिर। कसरी र तपाईँलाई थाहा भयो?
अनुमानले भने, अनुमानले एकदम।
ज्योतिषी हुनुहुन्छ क्या तपाईँ?
होइन, ज्योतिष होइन, मुभमेन्ट हेर्नु, जनताको माग हेर्नु, जनताको त्याग हेर्नु।
हजुर, ल धन्यवाद छ तपाईँको अभिमतको लागि, प्रतिक्रियाको लागि। आशा गरौँ हेर्दै जाउँ यहाँको अवस्था के हुन्छ। जस्तो अवस्था छ त्यस्तै हामी चाहिँ विशेष गरी देखाउने प्रयास गरिरहेका छौँ। यता हाम्रो सर बोल्नुहुन्छ जस्तो लाग्यो। सर नमस्कार, शुभ नाम तपाईँको भन्नुहोस् न।
नमस्कार मेरो प्रकाश खतिवडा।
तपाईँ यो दृश्य हेर्दै हुनुहुन्छ कि तपाईँ र्यालीमै आउनुभएको मान्छे हो?
म खास गरी दृश्य हेर्दैछु अहिले चाहिँ। म र्यालीमा आउन पाइनँ कामले गर्दाखेरि, नत्र र्यालीमा पनि आउँथेँ म।
भनेपछि तपाईँ राजा समर्थक नै हुनुहुन्छ।
राजा एकदम समर्थक, 100%।
हजुर, अघि हामीले सुरुवात गर्दै गर्दा, सुरुवात हामीले भिडियो बनाउँदै गर्दाखेरि आजै राजगद्दीमा बसाउने हो भन्ने खालको समर्थकहरूको कुरा थियो। अहिले सुन्दै गर्दाखेरि चाहिँ निर्मल निवासतिर गइरहेको छ। कहिले चाहिँ राजगद्दीमा बसाइन्छ त राजालाई?
राजगद्दीमा सकेसम्म हामी चाँडै बसाइन्छ पक्कै पनि। हाम्रो साथ सपोर्ट एकदमै छ राजाको लागि।
भित्रभित्र तपाईँहरूको यो मेजोरिटी तपाईँहरूको सल्लाह भइरहेको छ, यो मितिमा चाहिँ हामी राजा राजगद्दीमा बसाउँछौँ भन्ने खालको जस तपाईँहरूको छलफल भइरहेको छ।
हजुर, यो मितिमा चाहिँ भन्न सकिँदैन। अब राजाको मात्र समर्थक पनि छैनन्, अरू राष्ट्रवादीहरूका पनि समर्थक छन्। त्यो भए भएर ठ्याक्कै यो मितिमा अलि भन्न सकिँदैन।
ल धन्यवाद छ है त तपाईँको अभिमतको लागि।
समर्थक 100%।
ल धन्यवाद छ। नमस्कार बहिनी,
हजुर नमस्कार।
बोल्नु मिल्छ?
मलाई
तपाईँले राजा मनपर्छ कि पर्दैन? ल मनपर्छ है, भनेपछि राजा आउनुपर्छ जस्तो लाग्छ देशमा?
मनपर्छ नि, अब आउनु पर्छ नि।
तपाईँ र्यालीमा आउनुभएको मान्छे त होइन, यहाँ दर्शकको रूपमा राजा हेर्न आउनुभएको।
होइन, म यहीँ होटेलमा।
राजा हेर्नुभयो त?
हजुर, राजा हेरेको यहीँ अगाडि हेरेको।
कहाँ हेर्नुभयो तपाईँले? प्रत्यक्ष आजै हेर्नुभएको हो पहिलोचोटि?
हजुर, मैले पहिलोचोटि हेरेको। हजुर हजुर।
कस्तो लाग्यो उहाँ, कस्तो हुनुहुँदो रहेछ?
ए, निराश हुनुहुँदो रहेछ, एकदम दुखी हुनुहुँदो रहेछ।
हो र?
हो,
हाम्रो नेपालको अवस्था हेरेर दुखी हुनुभएको होला सायद, होइन?
त्यही होला सायद। हजुर,
ल धन्यवाद। भनेपछि तपाईँलाई राजा चाहिन्छ, राजा आउनुपर्छ, उहाँको पनि राजा चाहिन्छ भन्ने कुरा आयो।
चाहिन्छ। हजुर हजुर हजुर।
तपाईँ बोल्नुहुन्छ सर? यता हाम्रो सर, ल बोल्ने व्यक्ति अगाडि आउनुहोस्। नमस्कार सर, शुभ नाम हजुरको?
नमस्कार, मेरो नाम विजय ढुङ्गाना,
ए तपाईँ पनि दर्शककै रूपमा अहिले रम्बित हेर्दै हुनुहुन्छ,
दर्शक, समर्थक, राष्ट्रप्रेमी, राष्ट्रवादी।
जस र्यालीमा चाहिँ आउनुभएको छैन।
र्यालीमै आएको हो, बिहानदेखि कुरेको हो बाटोमा, राजाको लागि, राजाको भेटको लागि, देशको लागि राजतन्त्र अपरिहार्य छ। राजा आउनुपर्छ देश बचाउनको लागि। यहाँ धेरै हाम्रो यो भू राजनीतिक अवस्थाले गर्दाखेरि हाम्रो देश दिन प्रतिदिन तपाईँको दुईटा ठुलो तपाईँको देशको चपेटामा परेको छ। तपाईँको दक्षिणी प्रभावमा परेको कारणले गर्दाखेरि दिन प्रतिदिन युवाहरू विदेशिने, तपाईँ धर्म नासिने काम भइरहेको हुँदाखेरि राजा आउनु भएर
धेरैको मैले प्रतिक्रियाहरू लिँदै गर्दाखेरि कति व्यक्तिहरूको चाहिँ राजा चाहिँ चाहिँदैन तर नेतृत्वहरू चाहिँ चेन्ज हुनुपर्छ भन्ने खालको कुरा पनि आयो। व्यवस्था ठिक छ, अहिलेको व्यवस्था ठिक छ, राजा चाहिँदैन, अहिलेको यो पुरानो, यो जति पनि पुरानो नेतृत्वकर्ताहरू चेन्ज भएर युवा नेतृत्व चाहिन्छ, देश बन्छ भन्ने खालको कुरा पनि आइरहेको छ। तपाईँ के भन्न चाहनुहुन्छ?
यस्तो छ, तपाईँको जरामै किरा लागेपछि फल राम्रो आउन आउँछ तर धेरै समय लाग्छ।
हजुर,
यो जडदेखि तपाईँको यो भाइरस लाग्यो हुनाले चाहिँ त्यो भाइरस सकाउँदाखेरि देशै सकिने हो कि भन्ने चिन्ता छ।
भनेपछि अहिलेको तत्कालै यो परिस्थितिमा चाहिँ राजै आउनुपर्छ भन्ने खालको, राजा आयो भने मात्र देशको सुधार छिटो हुन्छ भन्ने तपाईँको चाहिँ यो सोच।
राजा अब अहिलेको तपाईँको कन्डिसनमा चाहिँ राजा चाहिँ एउटा अभिभावकको रूपमा आएर देशको एउटा छाता हुन्छ नि, छाताको रूपमा आएर तपाईँको सबैजना अटाउने गरेर राजा दल अनि तपाईँको सबैजना अटाउने गरेर राजाले चाहिँ एउटा राष्ट्रपतिले अहिले जुन गर्न नसकेको काम चाहिँ राजा भएर चाहिँ तपाईँको देशलाई संरक्षण गर्ने हिसाबले चाहिँ अब अहिले त युवाहरू तन्त्रको हिसाबमा पनि संस्थाको हिसाबमा चाहिँ आशा गरेर बसेका छन्। हामी पनि त्यसमै छौँ।
ल धन्यवाद छ अभिमतको लागि, प्रतिक्रियाको लागि। राजा चाहिन्छ कि अहिलेको व्यवस्था चाहिन्छ भन्नुहोस् त?
व्यवस्थाहरू त थाहा छैन, वाक्क भएर जो आए पनि भयो भने अरू फेस चेन्ज हुनु पर्यो जस्तो भएको छ।
चेन्ज हुनु पर्यो। अनि राजा त पुरानै फेस हो नि त होइन, पहिला 240 वर्ष त उहाँले राज्य गर्नुभएको, उहाँको शासन चलेको।
त्यो त अरू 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 नै होला नि, उहाँ त होइन होला नि, अरू अरू होला, उहाँ होइन होला,
हजुर, उहाँले पनि केही वर्ष त राज्य गर्नुभयो।
मलाई केही थाहा भएन।
के बोल्न चाहनु भएन भनेपछि केही गाह्रो होला कि भनेर हो कि क्या त? ल धन्यवाद छ।